अनि यो चाहिँ हाम्रो आदरणीय दाईलाई चाहिँ म हस्तान्तरण गर्छु।
Thank you बहिनी। तपाईँहरू यसरी नै अगाडि आउनुहोस्। यो मेरो होइन, तपाईँहरूको साझा फुलबारी हो है। मर्दा केही लाँदैनौँ हामीले, हामी मरे पनि हाम्रो नाम चाहिँ रहिरहन्छ।
उहाँको बारेमा मैले धेरै पहिलादेखि पनि भिडियोहरूमा यस्तो अनलाइनहरूमा हेरिराखेको थिएँ। पशुपतिमा पैसा गाडेको अरे अनि यति वर्षमा निकाल्यो अरे एकजना व्यक्तिले भन्ने कुराहरू सुन्नमा मात्रै आएको थिएँ। आज दाईसँग प्रत्यक्ष भेट्न पाउँदा अनि म लगायत हाम्रो सम्पूर्ण टिमहरू चाहिँ एकदमै आभारी छौँ दाईप्रति।
बहिनी अब लेडिजबाटै उहाँहरू सबैलाई thank you बहिनी।
र अब आउने दिनहरूमा नेपाल सरकारले पनि यस्तो बालबालिका, विभिन्न गरिब दिनदुखी, क्यान्सर पीडित आदि इत्यादि, किडनी फेल भएका विभिन्न मुटु रोगीहरू विभिन्न ठाउँमा लडिरहेका छन्, पस्ताइरहेका छन्, दबाई खान पाइएका छैनन्। र हामीले चाहिँ उहाँहरूको लागि अर्को फड्को तेलको झोक चलाउनुको लागि हामीले गर्ने के रे, हामी कुनै गभर्मेन्ट होइन, कुनै सरकार होइन, हामी एउटा आफ्नो मनले, धनले होइन, मन लिएर चाहिँ एक एक रुपियाँ जम्मा गरेर हामी चाहिँ संयुक्त टोली आज आएका छौँ।
ल धन्यवाद। हाम्रो युकेमा रहने उदयमाया पुन बहिनी योभन्दा पहिले पनि धेरै सहयोग गर्नुभएको थियो। उहाँहरूको परिवारले हिजो पनि कल गर्नुभएको थियो भने कोरोना महामारीमा मैले साथीलाई पैसा पठाइदिएको छु र तपाईँलाई खाद्यान्न आउँदैछ दाइ, ती नानी बाबुहरूलाई राम्रोसँग पकाएर खुवाउनु भनेर भन्नुभएको छ र उहाँको परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र
मेरो साथीले युकेबाट पैसा पठाइदिनु भएको थियो यो अनाथ बाल, योभन्दा पहिला पनि उहाँले सहयोग गर्नुभएको रहेछ होइन। अनि यसरी मैले पैसा पठाइदिन्छु, खाने सामग्रीहरू किनेर लगिदिनु भन्नुभयो उहाँले। अनि उहाँले हिजो पठाइदिनु भएको थियो, हिजो मैले म्यानेज गरेँ, आज यो गाडीबाट यहाँ ल्याउँदैछु। मेरो तर्फबाट पनि मैले सकेको सहयोग गरेँ एक बोरा चामल होइन।
संयुक्त अपाङ्ग एकता केन्द्रमा हाम्रा आदरणीय भाइहरू अनि बहिनी लगायत असहाय अपाङ्ग अनाथ बालबालिकाहरूलाई आज यो केन्द्रमा आएर एक छाक खानाहरू खुवाउँदै हुनुहुन्छ भने उहाँहरूको टिम ग्रुपै हुनुहुन्छ। उहाँहरूलाई हाम्रो संयुक्त अपाङ्ग एकता केन्द्रको तर्फबाट अनि 48 जना अनाथ असहाय बालबालिकाको तर्फबाट हामीले उहाँहरूलाई welcome गरेका छौँ र सम्पूर्ण भाइ बहिनीहरूले तालीले स्वागत गर्नुपर्छ। अनि साथै उहाँहरूलाई यो संस्थाको नानी बाबुहरूको तर्फबाट अनि संयुक्त अपाङ्ग एकता केन्द्रको तर्फबाट अनि समाजसेवी लगायत टिम मेम्बरको तर्फबाट उहाँहरूलाई welcome गराउन चाहन्छु। र अबको पालो भएको छ उहाँहरूको ग्रुप सम्पूर्ण हाम्रो रेबिका बहिनी लगायत हाम्रो नरोत्तम गौतम लगायत सम्पूर्ण टिमलाई हामीले यो संस्थामा आएर आज एक छाक खाना खुवाउने कार्यक्रमहरू राख्नुभएको छ र उहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट अनि संस्थाको तर्फबाट अनि 48 जना अनाथ असहाय अपाङ्ग बालबालिकाको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै अगाडि बढौँ। अब यो कार्यक्रम हामीले हाम्रो एउटा परम्परा छ कि यो पवित्र मन्दिरमा आज पाइलो टेकिदिनु भएको छ कि उहाँहरूलाई हामीले एउटा खादाले स्वागत गर्न जाँदैछौँ र सम्पूर्ण नेपाल हाम्रा भाइ बहिनीहरूले चाहिँ तालीले स्वागत गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ र म अब खादा उडाएर उहाँहरूलाई स्वागत गर्नेछौँ। धन्यवाद। बहिनी अब लेडिजबाटै उहाँहरू सबैलाई thank you बहिनी। भनिन्छ सेवा नै धर्म, पुण्य नै जीवन हो। हाम्रा पत्रकार भाइहरू पनि आउनुभएको छ आज। सुनौलो खबर अनि के अरे डिसेबल अनलाइन टिभीका भाइहरूलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र हिजो मर्न हिँडेको मान्छे र म आफै पनि मेरो अलिकति छोटो कतिले सुन्नु भएको छ होला, कतिले सुन्नु भएको छैन होला। मेरो घर पूर्व 5 सरङ डाँडा वार्ड नम्बर 4 मा म 2029 सालको जन्म भएको थियो र जब मेरो आमा र मलाई म जन्मिएपछि 24 सालमा जन्मिएपछि मेरो आमा र मलाई गाउँबाट लखडेपछि म एउटा मर्न हिँडेको मान्छे, सात पेटे बिखाको मान्छे र म हुर्केकै बौद्ध पशुपति आर्यघाटमा हुर्केर त्यहीँबाट मागेर जम्मा गरेको पैसाहरू जमिनमा गाडेको थिएँ। त्यही पैसाले आज 25 वर्षमा पुलिसको रोबरमा निकाल्दाखेरि 5,51,2500 भएको थियो। त्यही पैसाले आज कर्म दिने बाबु बनेको छु र आज 13 वर्ष भयो। आज सहयोगी नेपाल सरकारले सम्मान मात्रै गरेको छ। देश विदेश हरेक ठाउँबाट हरेक पत्रकार, मिडिया, कलाकार, सङ्घ संस्था, व्यक्ति लगायत सबैले थोपा थोपाले एउटा प्राण बचाउने कामहरू गरिदिनु भएको छ। आज जो सडकमा भएका बालबालिकाहरू, जसका आमा छैन, आमा बाबु छैन, जो आज जेलमा बसेका बाबु आमाका छोराछोरी र 72 सालको भुइँचालोका नानी बाबुहरू लगायत आज 48 जना नानी बाबुहरू आज तपाईँहरूको साथमा, तपाईँहरूको हातमा छ। आज तपाईँहरूले आजको दिन एक छाक खाना खुवाउँदै हुनुहुन्छ, कति मिठो खाना खुवाउँदै हुनुहुन्छ भने कतिले पिकनिकको नाममा खाना पनि खुवाउने गर्नुहुन्छ भने कतिले केक काटेर रमाइलो अनि जन्मदिन पनि मनाउनुहुन्छ, कलाकारदेखि लिएर सबैजना। र म यसरी हिँडेको मान्छे 28 वर्ष पछाडि मेरो बाबा मम्मीसँग भेट भयो, मरे भनेर क्रियाकाज गरे जुठै बारे। पछि आमा 9 दिन सुत्केरी बसेर मलाई ग्याम्पाले छोपेर ग्याम्पा फुटाएर म निस्केको मान्छे, पुनर्जन्म भएर निस्केको मान्छे र अहिले 48 वर्ष पुगेको छु। अब यो मेरो काममा होइन, अब सहयोगी अभियन्ता अनि सामाजिक अनि लगायत सहयोगी भावनाहरू सबै तपाईँहरूकै छोराछोरी हो, तपाईँहरूकै नानी बाबु हो, तपाईँहरूकै भाइ बहिनी हो भन्न चाहन्छु। त्यस कारणले गर्दाखेरि सम्पूर्णलाई यो आग्रह गर्दै आज हाम्रो नौतन भाइका टिम, हाम्रो बहिनीको टिम लगायत सबैजना आएर यी नानी बाबुहरूलाई हँसिलो अनुहार बनाउनको लागि, खुसी दिनको लागि आउनुभएको छ। उहाँहरूलाई एकचोटि फेरि जोरदारसम्म हाम्रा भाइ बहिनीहरूले तालीले स्वागत गरौँ। हाम्रा भाइ बहिनीहरूले तालीले फेरि पनि स्वागत गरौँ उहाँहरू सबैलाई। भनिन्छ हामी मरेर जाँदा केही पनि लाँदैन, नाङ्गै आएको नाङ्गै गइन्छ र जति सम्पत्ति भए पनि त्यो सम्पत्ति बोकेर गइँदैन। र एउटा सपना पुरा गर्दै आज यो ठाउँमा माया गरिदिने हरेक मिडियादेखि लगेर हरेक पत्र पत्रिका, कलाकार, समाजसेवी सम्पूर्णलाई यो आग्रह गर्न चाहन्छु कि अब तपाईँहरूको नानी बाबु हो, भविष्य तपाईँहरूले बनाउने हो, तपाईँहरूको काँधमा छ, तपाईँहरूको हातमा छ, तपाईँहरूको साथमा छ यी नानी बाबुहरू। कहिले पनि सडकमा नजाउन्, यी नानी बाबुहरू तपाईँहरूको साथमा छ भन्दै मैले दुई शब्द यहीँ टुङ्ग्याएको छु। र टुङ्ग्याउनुभन्दा अगाडि हाम्रा आदरणीय बहिनीलाई दुई शब्द बोल्न दिन्छु, त्यसपछि अरू पालो पालो बोल्न दिन्छु। Thank you, धन्यवाद।
अनि हाम्रो आदरणीय दाई होइन, तिलकबहादुर दाईले आज यो सहयोगी समाजको भनेर जुन अनाथ अपाङ्ग सेन्टर भनेर खोल्नु भएको छ, उहाँको बारेमा मैले धेरै पहिलादेखि पनि भिडियोहरूमा यस्तो अनलाइनहरूमा हेरिराखेको थिएँ। पशुपतिमा पैसा गाडेको अरे अनि यति वर्षमा निकाल्यो अरे एकजना व्यक्तिले भन्ने कुराहरू सुन्नमा मात्रै आएको थिएँ। आज दाईसँग प्रत्यक्ष भेट्न पाउँदा अनि म लगायत हाम्रो सम्पूर्ण टिमहरू चाहिँ एकदमै आभारी छौँ दाईप्रति। अनि आज यो नानी बाबुहरूलाई पनि हेर्दैछु, साह्रै माया लाग्दा नानी बाबुहरूको एउटा अभिभावक बनेर खडा हुनुभएको छ होइन। हो, उहाँले अघि एउटा शब्द बोल्नुभएको थियो, कुनै पनि बच्चाहरू चाहिँ उनीहरू मात्रै होइन, कुनै पनि बच्चाहरू चाहिँ सडकसम्म चाहिँ नपुगोस् भन्ने एउटा चाहना हो। आज यो होमको पनि हरेकजनाले होम खोल्नु भएको छ, उहाँहरूको चाहना। त्यसै बिचमा अनि हाम्रो टिमले, हाम्रो यहाँ दुई चारजना भाइहरू हुनुहुन्छ, अनि उहाँहरूको रोबर, उहाँहरूको स्पोन्सरमा अनि हामी सबै टिम मिलेर आज यहाँका नानी बाबुहरूलाई चाहिँ केही खाना खुवाउने होइन, अनि खाना खुवाउने, यहीँको खाना खुवाउने, अनि त्यसको हामीले कति खर्च लाग्छ त्यो चाहिँ आजको एक दिनको खाना बराबरको हामी केही रकम दाइलाई पनि हस्तान्तरण गर्नेछौँ अहिले पछि होइन। अनि हाम्रो यहाँ टिम हुनुहुन्छ, हाम्रो यहाँ गुप्ता लामा भन्ने भाइ आउनुभएको छ होइन, अनि त्यसपछि शैलेश बस्नेत भन्ने, अनि पासाङ भाइ, अनि त्यसपछि चन्द्रबहादुर लामा, अनि हाम्रो यहाँ आदरणीय सामाजिक अभियन्ता हुनुहुन्छ नरनाथ गौतम, अनि हाम्रो राजकुमार भाइ हुनुहुन्छ, मनकुमार भाइ हुनुहुन्छ। सबै उहाँहरू सामाजिक अभियन्तामै खटिराख्नु भएको छ। कहाँबाट हुन्छ, कसरी हुन्छ, अनि कसको लागि एक शब्द बोलिदिएर हुन्छ कि भनेर उहाँहरूले सहयोग जुटाउँदै आज धेरै ठाउँहरूमा सहयोग गर्दै गर्दै आज यो ठाउँसम्म पनि हामी आइपुगेका छौँ।
हाम्रा यो संस्थाका स्कुलका प्रिन्सिपल, जुन हाम्रा नानी बाबुहरू पढाउने प्रिन्सिपल अनि यो संस्थाका महासचिव हाम्रो बालकृष्ण भण्डारी सर आउनुभएको छ। उहाँले 1 रुपियाँ पैसा लिनुभएको छैन, स्कुलमा फ्री पढाइदिनु भएको छ। जब 35 जना 37 जना बच्चाहरू फ्री पढाइदिनु भएको छ, उहाँलाई पनि म अगाडि आइदिन अनुरोध गर्न चाहन्छु।
अहिलेको अवस्था पनि यस्तै छ।
धेरै गाह्रो हुन्छ, धेरै समय लाग्छ र धेरै दुःख पनि छ, पीडा पनि छ। हामी निस्वार्थमा काम गर्ने समाजसेवी जति पनि छौँ, निस्वार्थमा लागेर हामीले यी नानीबाबुहरूको लागि सङ्घ संस्था व्यक्ति लगायत समाजसेवी अभियन्ता लागेका हुन्छौँ। र नेपाल सरकारले एउटा मापदण्ड ल्याइदिएको हुन्थ्यो, नेपाल सरकारले सहयोग गरेको हुन्थ्यो भन्ने एउटा उतिले म आज सम्पूर्णलाई यो आग्रह गर्न चाहन्छु कि र हिजो अस्ति अब मेरो त यहाँ काम धमाधम हुँदैछ, 5000 बल्ब पनि मलाई चाहिएको छ र हाम्रा समाजसेवी भाइहरू आएर अस्ति हेरेर ल हामी अब डोनेसन उठाएर यो बल्बहरू पनि ल्याइदिन्छु, यी बच्चाहरूको लागि ठाउँ राम्रो छ र रमाइलो छ भनेर भन्नुभएको थियो। त्यसै गरी यो संस्थाले अहिलेसम्ममा काम गर्दै आएको छ भने तरकारी खेती छ, गाई पालेको छ, त्यो गाईको दुधबाट एकै गिलास ती साना नानी बाबुहरूलाई दुध खुवाएर पालिराखेको छ। र यो संस्थाको अझै पनि कामहरू गर्न बाँकी नै छ, किनभने नानी बाबुहरूलाई तातो पानी लेखी लगाएर सबै गरिराखेको छ भने महिनामा 900 केजी चामल लाग्छ, दिनमा 30 केजी चामल सिद्धिन्छ यो संस्थामा, बिहान एक छाक बेलुका एक छाक। यसै गरेर सहयोगी मन सहयोगी हातहरूलाई यसरी अगाडि बढाएका छौँ कि एउटा पवित्र ठाउँ, पवित्र मन्दिर, यो तेरो मेरो भन्दा पनि हामी सबैको हो, हाम्रो संस्था, हाम्रो घर, हाम्रा भाइ बहिनी, हाम्रै छोराछोरी भनेर यसरी गर्नुहुन्छ भने म कलाकार, सानो कलाकार पनि हो। हिजो अस्ति राष्ट्रिय झन्डाको गीतहरूमा पनि अभिनय गरेको छु भने एउटा परदेशी श्रीमान श्रीमतीलाई घरमा छोडेर अनि बुढो भएको बाबु आमालाई घरमा छोडेर परदेश गएको छ र त्यही श्रीमान परदेशबाट आफ्नो परिवार फ्यामिलीलाई भेट्न लकडाउनले चाहिँ बिजोग बनाएको हुन्छ। त्यसको पछ्यौरी अल्झ्यो भन्ने गीत पनि हामीले सुटिङ गरेका छौँ र त्यसमा नि खेलेको छु। र तिलबहादुर कार्की भनेर युट्युबमा गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले। र राजेश पाल दाइले गाइदिएको मेरो गजल पनि छ, त्यो पनि हेर्न सक्नुहुन्छ भने अठोट भन्ने फिल्म अथवा तिलबहादुर भन्ने मुभी जुन सत्य घटना आधारित बनाएको, जो मर्न हिँडेको मान्छे त्यसको आधारमा बनाएको मेरो डकुमेन्ट्री निश्चल बस्नेत भाइले बनाइदिनु भएको छ, त्यो पनि छ। र यसरी गर्दा गर्दै आज हेर्नु देश विदेशमा बस्ने सम्पूर्ण नेपाली मिडिया लगायत अनि के अरे समाजसेवी अभियन्ता ग्रुपदेखि लगेर सबैले 1 रुपियाँ 2 रुपियाँ उठाएर आज 14 कोठी भवन बनाउँदाखेरि लगभग 1 करोड नागिसकेको छ। आज यो मेरो होइन, तपाईँहरूको। र यति मात्रै म भन्न चाहन्छु, संयुक्त अपाङ्ग एकता केन्द्रले अब काम गर्न धेरै बाँकी छ र यो केन्द्रले आज 10 वर्षको लागि भाडामा जग्गा लिएर यसरी यत्रो भवन बनाइयो, 14 कोठी भवन बनाइयो भने यो संस्थाको आफ्नो भवन कहिले हुने हो, आफ्नो घर कहिले हुने हो, अनि जग्गा कहिले हुने हो? भोलि गएर मानिसको मरण कतिखेर के हुन्छ थाहा हुँदैन। र भनिन्छ एउटा क्यामेरा ग्यारेन्टी हुन्छ, मोबाइल सबै अभियन्ता मेरा प्यारा भाइ बहिनीहरू लगायत सम्पूर्ण देश विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूले धेरै नै 2 वर्ष 3 वर्षभित्रमा हामीले एक एक रुपियाँ उठाएर यो नानी बाबुहरूको साझा फुलबारी, हाम्रो घर प्यारो घर अनि हाम्रो पनि पवित्र मन्दिर अनि साझा फुलबारी र मन्दिर भन्न चाहन्छु। यसलाई यो गर्न पायौँ भने भोलि यहाँका नानी बाबुहरू सडकमा जाने अवस्था छैन, हुँदैन। किनभने यहाँ हजारौँ नानी बाबुहरू भोलि आएर बस्ने बास हुन्छ र तपाईँहरूले गरेको योगदान, तपाईँहरूले गरेको दान कहीँ खेर जाने छैन र हामीले शिलान्यासमा भित्तामा लेख्ने पनि छौँ। सम्पूर्णलाई आज welcome गरेको उसमा चाहिँ म धेरै धेरै धन्यवाद संस्थाको तर्फबाट, टिम मेम्बरदेखि लगेर 48 जना अनाथ असहाय बालबालिकाको तर्फबाट म धन्यवाद दिन चाहन्छु। र यही क्रममा बोल्ने हाम्रो नौतन भाइले केही शब्दहरू बोलिदिनु होला। धन्यवाद।
विभिन्न यहाँ आबद्ध भएका सम्पूर्णलाई म एकमुष्ट नमस्कार गर्न चाहन्छु र बाबु नानीहरूलाई पनि एकदम हजुरलाई नमस्कार गर्न चाहन्छु। हो।
उहाँले तिलकजीले भन्नुभएको जस्तै तरिकाले हामी देशव्यापी सङ्घ संस्थामा यसै गरी चाहिँ समाजसेवी, विभिन्न सामाजिक अभियन्ता, विभिन्न समाज जुन बाहिर रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले पनि यस्ता सङ्घ संस्थामा धेरै चाहिँ गरिरहनु भएको छ सेवा। जुन आपद विपद पर्दाखेरि अमेरिका पनि रहनुभएका हिमाया फाउन्डेसन नेपाल, विभिन्न सङ्घ संस्था, विभिन्न समाजसेवीहरूले गर्नुभएको छ। यसै गरी चाहिँ समग्र प्रत्येक जिल्ला, 77 जिल्ला 7 प्रदेश वडैबाट चाहिँ आफ्नो आफ्नो स्थानीय तहबाट चाहिँ मनकारी भएकाले यसै गरी जस्तो आज हामी बाबु नानीहरूसँग चाहिँ एक छाक खाना खुवाउनको लागि आएको छौँ। यसै गरी चाहिँ सबैले आफ्नो स्थानीय आफ्नो ठाउँमा चाहिँ यसरी सहयोग गर्न म अनुरोध गर्दछु। र अब आउने दिनहरूमा हो मान्छेबाट कमी कमी हुन्छ, कहिले गल्ती हुन्छ, यसलाई चाहिँ गल्तीलाई चाहिँ स्वीकारेर यसलाई चाहिँ गल्तीलाई चाहिँ यसलाई चाहिँ राम्रो तरिकाले सुधारेर कमी कमजोरीलाई सुधारेर अगाडि बढ्न म भन्न चाहन्छु। कमी कमजोरी जसको पनि हुन्छ हो, सङ्घ संस्थामा योभन्दा अगाडि धेरै हलचल पनि भयो, देशै मचियो होइन। अब आउने दिनहरूमा त्यस्तो नहोस्, यस्तो बालबालिका सङ्घ संस्थालाई असर पर्ने काम नगर्न म अनुरोध गर्दछु। र अब आउने दिनहरूमा सुध्रेर अगाडि बढ्नुपर्छ र मात्रै हुन्छ। र अब आउने दिनहरूमा नेपाल सरकारले पनि यस्तो बालबालिका, विभिन्न गरिब दिनदुखी, क्यान्सर पीडित आदि इत्यादि, किडनी फेल भएका विभिन्न मुटु रोगीहरू विभिन्न ठाउँमा लडिरहेका छन्, पस्ताइरहेका छन्, दबाई खान पाइएका छैनन्। र हामीले चाहिँ उहाँहरूको लागि अर्को फड्को तेलको धुप चलाउनलाई हामीले गर्ने के रे, हामी कुनै गभर्मेन्ट होइन, कुनै सरकार होइन, हामी एउटा आफ्नो मनले, धनले होइन, मन लिएर चाहिँ एक एक रुपियाँ जम्मा गरेर हामी चाहिँ संयुक्त टोली आज आएका छौँ। र यसै गरी चाहिँ अब सरकारले पनि हेर्नुपर्ने हुन्छ, अब आउने दिनहरूमा यसरी राम्रो होस्, यस्तै तरिकाले अगाडि बढोस् र सरकारले पनि हेर्नुपर्छ। अब म त्यही भन्न चाहन्छु, त्यही नै हो मेरो भनाइ।
धन्यवाद। अरू कोही बोल्नुहुन्छ? अब यसमा अब अहिले उहाँहरूले डोनेसन पनि अब गर्दै हुनुहुन्छ, एक छाक भात खुवाउनका लागि गर्दै हुनुहुन्छ भने यसरी नै तपाईँ हामी पनि यो मिडिया सुनौलो खबर हेरेर, डिसेबल अनलाइन टिभी हेरेर लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। र हरेक कुना कुनामा, कुना कप्तामा अनि हरेक ठाउँमा निकायमा यो सन्देश पुर्याइदिनु होला। मर्दा हामीले केही लाँदैनौँ, एउटा नाम छोडेर जाने हो भन्दै अहिले अब उहाँहरूले डोनेसन पनि गर्दै हुनुहुन्छ र उहाँहरूले एक छाक खानाको लागि डोनेसन गर्दै हुनुहुन्छ।
एकदमै खुसी लाग्यो होइन। अघि नै मैले दुई शब्द राखिसकेको छु। हाम्रो आजको एक छाक खाना बराबरको रकम अनि हामी यहाँ 10,000 रुपियाँ 10,000 छ। अनि यो चाहिँ हाम्रो आदरणीय दाईलाई चाहिँ म हस्तान्तरण गर्छु।
Thank you बहिनी। तपाईँहरू यसरी नै अगाडि आउनुहोस्। यो मेरो होइन, तपाईँहरूको साझा फुलबारी हो है। मर्दा केही लाँदैनौँ हामीले, हामी मरे पनि हाम्रो नाम चाहिँ रहिरहन्छ, हाम्रो शब्द बोली रहिरहन्छ र काम गर्ने मौकाहरू अझै भयो भने म धेरै काम गर्न पनि सक्छु र हिम्मत अपाङ्ग छु भने हिम्मत चाहिँ हार्दिनँ, किनभने आज अठोट सपना पुरा बोकेर आज यो ठाउँमा आएको छु, सबैले साथ दिनुभएको छ र सम्पूर्णलाई म धेरै धेरै धन्यवाद। अनि आज तपाईँहरूको ग्रुपलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब तपाईँहरूको ग्रुपले कहाँ कहाँबाट हुन्छ, जस्तै हाम्रो भाइहरूले हिजो अस्ति भन्नुभएको छ, यो ब्लकको लागि बाटो हिलो छ, सबै उ छ, यसरी अब तपाईँहरू लागिदिनु भयो भने हामीले गरेको कर्म, हामीले गरेको फल, किन हामी मरेर जाँदा पनि उपरवालाले देख्छ र हामी एउटा नाम त छोडेर जान्छौँ। र सेवा नै धर्म, मैले अघि भने जस्तै पुण्य नै जीवन हो है। त्यस कारणले गर्दाखेरि सम्पूर्णलाई यो आग्रह गर्दै आज आइदिनु भएकोमा मेरो तर्फबाट संस्थाको टिम मेम्बर अनि 48 जना अनाथ असहाय बालबालिकाको तर्फबाट म धन्यवाद दिँदै यो कार्यक्रम यहीँ विसर्जन गर्न चाहन्छु। धन्यवाद। सबै यसमा संयुक्त अपाङ्ग एकता केन्द्रमा आज हाम्रा युवा भाइ युवा बहिनीहरू आएर युकेमा रहने उदयमाया पुन बहिनी योभन्दा पहिले पनि धेरै सहयोग गर्नुभएको थियो। उहाँहरूको परिवारले हिजो पनि कल गर्नुभएको थियो भने कोरोना महामारीमा मैले साथीलाई पैसा पठाइदिएको छु र तपाईँलाई खाद्यान्न आउँदैछ भाइ, ती नानी बाबुहरूलाई राम्रोसँग पकाएर खुवाउनु भनेर भन्नुभएको छ र उहाँको परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र ल्याइदिने हाम्रो दिदीलाई पनि अनि हाम्रा भाइहरू गाडीमा ल्याइदिनु भएको छ उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को छ स्वस्तिका प्रिय के अरे प्रिय बहिनीको चाहिँ उहाँको चाहिँ अब भनौँ अब यो तिथि परेको छ, 16 श्राद्धको तिथिमा चाहिँ मैले चामल पठाइदिएको छु, खानेकुराहरू पठाइदिएँ, नानीहरूलाई चाहिँ भरे पकाएर खुवाइदिनु है भनेर चाहिँ उहाँले अघि बिहान पनि मलाई कल गर्नुभएको थियो।
मेरो तर्फबाट नि ल्याएको छु मैले।
अनि त्यसपछि हाम्रो बहिनी जस्तै उदयमाया पुनको साथी उहाँको तर्फबाट पनि उहाँले पनि चामल ल्याइदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। संयुक्त अपाङ्ग एकता आवास केन्द्रमा अहिले 48 जना अनाथ असहाय बालबालिकाहरू छन् भने आज उहाँले पनि हेरेर जानुभएको छ। र विशेष उदयमाया पुन युकेमा बस्ने देखि लगेर सबैलाई म धन्यवाद दिन चाहन्छु, उहाँहरूको परिवारलाई धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले पोहोर पनि गर्नुभएको थियो, परार पनि गर्नुभएको थियो, भवन बनाउँदाखेरि पनि गर्नुभएको थियो भने आज उहाँको साथी यहीँ आउनुभएको छ, उहाँको साथीले पनि सहयोग गर्नुभएको छ चामल भने अर्को हाम्रो के अरे यो पुण्यतिथिको दिन 16 श्राद्धको दिनमा चाहिँ एक छाक खाना खुवाइदिनु भनेर उहाँले एक बेला चामल र दालहरू यस्तो के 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 पठाइदिनु भएको छ। उहाँले बिहान पनि मलाई कल गर्नुभएको थियो र सबैलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र हाम्रा बच्चाहरूको तर्फबाट, मेरो तर्फबाट अनि हाम्रो भाइ अघिदेखि नै बस्नुभएको छ हाम्रो सुनौलो खबर युट्युब च्यानल भाइ अनि डिसिबल अनलाइन टिभी लगायत उहाँहरू पनि बस्नुभएको छ। उहाँहरूले पनि आज बिहान उहाँहरूको टिमबाट उहाँहरूको उसबाट चाहिँ एक छाक खाना खुवाउने कार्यक्रमहरू भएको थियो। र उदयमाया पुनलाई बहिनीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बहिनी अलिकति बोलिदिनु पर्यो तपाईँले। अब
मेरो नाम कोपिला ठकुरी, म बस्छु बालाजु माछा पोखरी।
हजुर।
मेरो साथीले युकेबाट पैसा पठाइदिनु भएको थियो यो अनाथ बाल, योभन्दा पहिला पनि उहाँले सहयोग गर्नुभएको रहेछ होइन। अनि यसरी मैले पैसा पठाइदिन्छु, खाने सामग्रीहरू किनेर लगिदिनु भन्नुभयो उहाँले। अनि उहाँले हिजो पठाइदिनु भएको थियो, हिजो मैले म्यानेज गरेँ, आज यो गाडीबाट यहाँ ल्याउँदैछु। मेरो तर्फबाट पनि मैले सकेको सहयोग गरेँ एक बोरा चामल होइन। यो बच्चाहरूलाई अब आइन्दा दिनहरूमा पनि हामी हात अगाडि बढाउन सक्छौँ। यस्तै हो।
अब उहाँहरूदेखि लिएर जस्तै उदयमाया पुन बहिनीको परिवारबाट आज उहाँको साथीले सामान हस्तान्तरण गर्नुभएको छ यो संस्थालाई, यहाँका नानी बाबुहरूलाई भने तपाईँले पठाएको योगदान, तपाईँले पठाएको पैसाले आज यत्रो खाद्यान्नहरू ल्याइदिनु भएको छ र उहाँहरू अनि हाम्रो बहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो साथी हामी एक ठाउँ। हस् त, धन्यवाद। हस्।